दाइ, यी के हुन्?
हजुर, यी तुलसी हुन् भाइ, पक्का हुन्।
पक्का हुन्? चिन्नुभयो नि?
चिनिया छु किन चिन्दैन यार, गाउँमा बस्ने मान्छेले।
ल अब यिनको महत्त्व भन्नुहोस् हजुरले थाहा भएसम्मको।
अब यिनको महत्त्व त अब यो त मलाई भन्दा धेरै ऊ आमाहरूलाई थाहा हुन्छ। अब यसको पूजाहरू अनि यो सार्ने साउने कि असरामा पर्छ अरे आमा? तुलसी एकादशी साउनमा पर्छ, कहिले असरामा पनि पर्दो रहेछ नि जमाउने। यो चाहिँ सालको एकचोटि पर्छ नि आमा। अब यो चैत वैशाख लासी यो सुकेर यसका फुलहरू यहाँ झर्छन्, अनि यो बुटो यो डाँठ मात्रै हुन्छ।
व्रत के अरे कोही व्रत
व्रताउने भनेको उम्रने हो क्या हाम्रो भाषामा।
अब यी सकिएपछि व्रत
त्यही भएर अनि यसको यो ठुटो यो मोहर छ नि, यसलाई हामीले चौकी निष्ठा ठाउँमा राखिन्छ होइन आमा, नजानेको कुरो। अनि त्यसपछि अब जस्तो तिम्रा घर तुलसी उम्रेनन् भने त्यो सार्ने बेला मेरा घर के माग्ने चलन त छैन कि होइन आमा? यो तुलसी त
तुलसी माग्न पर्छ, त्यसरी
ए हो, मागेर अनि ल्याउने हो।
यो के हुनुपर्छ भने एकदम राम्रो भन्नुभयो तपाईँले, धर्म कर्मको विषयमा पनि चासो हुनुपर्छ, अलि बढी ज्ञान हुनुपर्छ, खालि अरूलाई मात्रै सोध्ने होइन,
त्यसरी होइन त्यो होइन, नजानेको कुरो त सोध्ने हो नि भाइ। जस्तो मैले ए तेरि म पैँत काम गर्दिनँ के, यता सुन के, तिमी बिचमा प्याच नबोल के।
खर्र भन्नु पऱ्यो पण्डितले जसरी। ल ल
मैले नजानेको कुरो आमासँग सिकेर मैले ज्ञान सिकेँ, अनि मभन्दा पछाडिकाले त मसँग ज्ञान सिक्न परेन भाइ।
पऱ्यो पऱ्यो
अनि जन्मँदाखेरि सबै चाहिँ सिकेर आउँछ।
पऱ्यो। अब कस्तो हुन्छ भने प्रत्येक घर यसरी एउटा एउटा तुलसीको मोठ मान्छेले बनाइन्छ। यो मोठ मैले बनाएको हो, यसमा मैले कति धर्म यहाँ सोचेको छु भने यतापट्टि सबै यहाँ ढुङ्गा मात्रै ठडाएको छ, यता छप्पनी के त्यो छाउनी छप्पनी पुरै माटो छ टोटल। यो डिल पनि यहाँबाट मात्रै उठेको हो, यहीँबाट मात्रै, अरू यो सबै माटो छ यहीँ छेउसम्म। यो तुलसीलाई भरपुर माटो जमिनको तलसम्म छ कि मैले त्यसरी राखेको छु। कसैले के गर्छन्, यति गमला जति चिस्सा बनाएर माटो राख्छन्, त्यसरी हुँदैन, फुलफिल चाहिन्छ तुलसी भन्ने, अनि त्यसलाई हेपेर यति माटा राख्ने होइन के कुरो बुझ्नुभयो? त्यो चाहिँ मैले गरेको छु।
त्यो यस्तो के कान्छ,
यो मोठ बनाएँ भनेपछि हामी के हुनु पर्यो भने गाउँघरमा धार्मिक सम्बन्धी पनि ज्ञान हुनु पर्यो, किनकि दिलामणि कृष्ण त एकदम इमान्दार मान्छे हो होइन, धार्मिक मान्छे हो। त्यसपछि अब यसको विषयमा अझ भन्नुहोस् के के हो।
अब यस्तो के कान्छ, अब तिमीले यति माटो राखेर होइन, सुन सुन, तिमीले के अरे यसरी राख्ने भन्यौ, अब त्यो तिम्रो सिस्टमबाट हेर, यो चाहिँ तिमीले यहाँ राख्यौ होइन, त्यो आफ्नो आफ्नो चल्ती चलन हुन्छ।
अलि टोपी यस्तो हो भने त केही देखिएन।
अब मैले यहाँ तल राखेर अनि यहाँ तल यो खोपो बनाएको छु, त्यस्तो खोपो, अनि यहाँ बत्ती बाल्ने बनाएको छु। त्यो अर्कालाई मैले दोष दिन्न कि, त्यो तिमीले तिम्रो डिजाइनले बनाऊ।
त्यो त हो। अब ल त्यो कुरो भयो, यहाँ बत्ती बालिन्छ, त्यहाँ शालिग्राम छन्, यहाँ कलश राखिन्छ, किन राखिन्छ यो कुरो भन्नुहोस्।
अब यो त अब मलाई त्यो यो सम्बन्धमा त्यति ज्ञान छैन भाइ, सबै मलाई जान्ने भए सबै बुझ्ने भए म किन यसरी गाउँमा बस्थेँ र म चन्द्रमामै पुग्थेँ।
अहिले हजुरले यसरी यसलाई कसरी भन्नु पऱ्यो भने तुलसी विष्णुको अवतार, सबभन्दा बढी अक्सिजन फाल्ने, यसको पात पनि औषधि, जरा औषधि, काण्ड औषधि, सबै कुरो औषधि होइन। मान्छे मर्न लागेको पनि तुलसीका मुठा ल्यासी बाँच्ने। अनि त्यसपछि यी तुलसीले चाहिँ यसो उ गरिदिएपछि पानी खान्छन् के, जस्तै यहाँ म क्यामेरा फर्काउँछु है, यस्तो गरेर यस्तो गरेपछि यी पानी च्याप्प खान्छन् के यी आफैले। हेर्नुहोस् है यहाँ कलशमा यी यस्तो गरेपछि ट्याक्कै यहाँ पानी खान्छन् यी आफै होइन। त्यो त्यहाँ पात तानिन्छ क्या आफै, यस्तो यी हेर्नु यी होइन, देख्नुभयो यी यस्तो हुन्छ ती सद्धर्म भन्ने कुरो। यो त्यस्तो शक्ति
त्यही भएर मान्छेको सास गर्न भने तुलसी मुठा लगेर राख्ने पनि सब।
शक्ति छ। अनि त्यसपछि तपाईँको यो तुलसीको माला लाउँदा, यसलाई चाहिँ उ गर्दाखेरि, सेवन गर्दा, यसलाई पूजा गर्दाखेरि मान्छे वैकुण्ठ वास हुन्छ, हरेक पापहरू नष्ट हुन्छन् होइन। अनि त्यसपछि हामीले यहाँ बत्ती बालिन्छ, अनि यहाँ अगरबत्तीहरू लाइन्छ, त्यसपछि यहाँ ध्यान गरिन्छ। जब तपाईँले तुलसीको पूजा गरेर तुलसीको पात खाएर ध्यान गर्नुहुन्छ नि, अनि तपाईँलाई समाधि लाग्छ, भनेको अर्थ तपाईँलाई परमात्मा प्राप्त हुन्छ।
अनि त्यो नि हो। अब
त्यसरी खर्र भन्न सक्नु पर्यो,
यो खोकी ज्वरो सरो लगाएको पनि त्यसपछि यो मिचेर नभए यो पातै खाए पनि ठिक हुँदो रहेछ कि।
च्याट हुन्छ।
यसको शक्ति ल।
हस् हुन्छ। आज चाहिँ दिलामणि कृष्ण दाइले यसरी धर्म सम्बन्धी पनि तपाईँलाई ज्ञान हुनु पऱ्यो, किनकि बाहुनको छोरो होइन है, ज्ञान हुनु पऱ्यो नि सबै कुरा होइन, पऱ्यो परेन हो।
परो।
यसरी ज्ञान लिनु पऱ्यो है दाइ।
व्रत आयो भने ती तुलसीका ती दाउरा पनि अब काममा लाउँछन्।